यति दुखीमा छु, यति पीडामा छु राजु।
तुइन छैन भन्नेहरूले हेर्नु है, तुइन दार्चुलावासीले कति दुःख भोगिरहेछ। गाली गर्ने र खिसी टिउरी मात्रै
म एउटै बस्नु परिरहेको छु, एउटा छोरी छ, भोलिको दिन पराई जाने हो।
नगर्नुहोस्, सक्नुहुन्छ भने अर्को झोलुङ्गे पुल तपाईँहरू बनाउनुहोस्। त्यो बिरामी लग्नलाई होइन, हिजो हालेको तुइन होइन, यो बिरामी मर्न लाग्थ्यो होइन, अनि यो तुइन फिट गरेर उपचारको लागि लग्या।
अनि
यति गाह्रो छ होइन, तर पनि मान्छे खिसी टिउरी गर्छन् क्या, विरोधको लागि। विरोध किन गरे होला, मलाई हैरान लाग्छ हौ। विरोध नगरौँ। पारि हेर्नु, नपत्ता इन्जिनियर स्वयं डम्बर लिम्बू तुइनमा हेर्नु त।
ल डम्बर लिम्बू सर अहिले आउन आँट्नु भएको छ इन्जिनियर तुइनमा।
कसैले पनि नहोस्, जति मलाई भोग्या छु नि, जति मलाई दुःख पीडा छ। 9 महिना भइरहेछ मेरो नान कि मेरो एउटा मात्र छोरा थियो, एउटा छोरी छ, एउटा छोरा छ। अहिले एउटा छोरी मात्र छ, मेरो छोरा त्यसै बित्नुभयो। अनि एउटा बुहारी छ, बुहारी म मेरो बजार गएको थियो, सुत्केरी थियो, उहाँको सामान ल्याउँछु भनेर बजार गएको थियो। बजारदेखि आउने बेला छोराले भन्नुहुन्थ्यो सामान लिएर आउनु भनेर पठाएको थियो। आउनु भएको थियो घाटमा, अनि लिनलाई जाने बेला सामान लिएर आएको थियो। त्यसै घाटमा त्यस्तै तिउनमा झरेर मेरो छोरो बित्याउँछ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तिन तिन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु, एउटा छोरी छ, भोलिको दिन पराई जाने हो। यति दुखीमा छु, यति पीडामा छु राजु, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्, जति मलाई भोग्या छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले भोग्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेका छौ, केही कुराहरू त मेरो कुरा बुझ्देला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको।
यो दुमलिङ पारिपट्टि गर्भा र वारिपट्टि दुमलिङ।
म हुँ श्रमदाता, हेर्दिन अरूको हात, भन्दिन म तिम्रो लात, सजाउँछु श्रमले परिवेश, बनाउँछु म अब झोलुङ्गे पुल।
यो यताबाट यसरी तान्नु पर्दो रहेछ है त।
के भयो, दाँत पसिराख्नु भएको त? के हुँदैछ? के हुँदैछ? दाँत पस्यो त?
नवीन सर तपाईँ त मजाले हातैले तर्नु हुँदो रहेछ आफै। हजुर 100 पटकभन्दा बढी। ल हेर्नुहोस् 100 पटकभन्दा बढी तरिसक्नु भएको रहेछ उहाँ त सरर आफै तान्नै नपर्ने आफै हातैले। ल डम्बर दाई, डम्बर सर है। ल तर्नुभयो त उहाँले।
गएछ भन्ने थाहा भयो।
हजुर उमेर गएछ है।
उमेर गएछ।
त्यो कम्मरमा चाहिँ कम्मरको पेटीले चाहिँ दुखायो होइन त?
त्यो चाहिँ अलिक यस्तो डोरी हुन्छ कि, अनि कर्णालीतिर चाहिँ अर्को डोरी हुन्छ, अनि काठको राखेको हुन्छ यस्तो।
हो हजुर।
काठको चाहिँ एकदम दह्रो खालको हिङी भन्ने काठ हुन्छ, त्यसको चाहिँ यस्तो खालको राखेको हुन्छ।
आहा हजुर।
यो चाहिँ बढी घर्षण हुन्छ तारमा, अनि तातिन्छ।
हो
काठमा त अलिकति कुचालक भयो नि त, ब्याड कन्डक्टर भयो।
हजुर हो
यो चाहिँ हिटको ऊ भएर बढी घर्षण हुन्छ। अब यो चाहिँ डोरी यसरी बाँधौँ भन्दाखेरि चिप्लिँदैन के, त्यसको लागि चाहिँ सिङ्गल सिङ्गल राखेको।
हजुर हो।
साथीहरू यसरी सुरु हुँदैछ दार्चुलामा झोलुङ्गे पुल बनाउने काम। एउटा हालिसक्यो, अब अर्को लाँदैछ। यसरी लानुपर्छ, एकदमै गाह्रो छ। वारीबाट पारी लाठा लानलाई एकदम गाह्रो छ। ल है साथीहरू, यसरी सुरु हुँदैछ दार्चुलामा झोलुङ्गे पुल बनाउने काम। एउटा हालिसक्यो, अब अर्को लाँदैछ। यसरी लानुपर्छ, एकदमै गाह्रो छ। वारीबाट पारी लाठा लानलाई एकदम गाह्रो छ। ल है साथीहरू, यसरी सुरु हुँदैछ दार्चुलामा झोलुङ्गे पुल बनाउने काम। एउटा हालिसक्यो, अब अर्को लाँदैछ। यसरी लानुपर्छ, एकदमै गाह्रो।
तिउनमा झरेर मेरो छोरो बित्याउँछ।
जनताको पीडा देखेर रुने नेता मैले पहिलोचोटि देखेको भए चाहिँ हर्क साम्पाङ है।
सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तिन तिन छोरा मेरो बितिसकेको छ।
अहिले दार्चुलाको दुमलिङमा पुल शिलान्यास गर्नको लागि गइरहनु भएको छ। एउटा आमाले चाहिँ के रुँदै आफ्नो छोरा गुमाउनुको पीडा सुनाइरहनु भएको छ क्या।
बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यसै भयो, म पनि त्यस्तै छु।
जुन महाकाली नदीमा तुइनबाट झरेर आफ्नो छोरा बितेको भन्ने त्यो पीडा सुनाइरहँदाखेरि यता हर्क साम्पाङ सर रोइरहनु भएको छ, उता कहानी सुनाउने आमा, पीडा सुनाउने आमा रोइरहनु भएको छ है, त्यहाँ अरू सुन्ने मान्छेहरू पनि रोइरहनु भएको छ।
धेरै दुःख पीडा।
सायद भिडियो हेर्ने म जस्तै कतिजना पनि रुनु भयो होला के है। तर कति मान्छेले चाहिँ त्यही भिडियोलाई लिएर ट्रोल गरिरहेछ, गोहीको आँसु अरे गाली उस्तै त्यही माथि है। महोदयहरू, आँसु यसै आउँदैन कि, आँसु आउनलाई पनि यहाँ छुनुपर्छ, यहाँ छुनुलाई मन हुनुपर्छ है। तपाईँहरू जस्तो मान्छेसँग जुन त्यो चाहिँ छैन, त्यस्तो एउटा आमाले आफ्नो छोरा गुमाउनुको पीडा सुनाइरहँदाखेरि कसको आँसु नआउला? त्यहाँनिर पनि ट्रोल गरेछ भनेको अलिकति त सरम लाज लाग्दैन भनेको, मानवता भन्ने पनि छैन कि क्या हो? मान्छे नमन पर्नु छुट्टै कुरा होला कि, तर एउटा आमाले त्यो भनेको चाहिँ आफ्नो छोरा गुमाउनुको पीडा सुनाइरहेछ क्या, कस्तो खालको मानसिकता हो? फेरि त्यस्तो ट्रोल गर्ने, हाँसी मजाक गर्ने, रियाक्ट गर्ने सब एजुकेटेड मान्छेहरू छ क्या त्यो भिडियोमा। लु तपाईँहरूको जय होस्, म त अरू केही भनिनँ भनेको।
धुम्लिङ माथिल्लो डाँडा जसेचौरा डाँडामा एनटिसी टावर उपलब्ध गराइदिन हुन माननीय ज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो धुम्लिङ टोलको महाकाली किनारमा भएको राजारे र होटलधार भन्ने महाकालीले उक्त ठाउँमा क्षति पुर्याएको कारणले बाँधको व्यवस्थापन तथा कुरा उठाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यी निर्णयहरूलाई मध्यनजर राखिदिनु हुन आदरणीय माननीय उहाँको नाम लिन चाहे।
धन्यवाद कौशल्या बुढाथोकीजीलाई। अझ मन्तव्य राखिदिन हुन म कुसुमा बुढाथोकीलाई अनुरोध गरेँ, मन्तव्य राखिदिन हुन।
यहाँ गाउँपालिका अध्यक्ष
स्वागत गरेको हाम्रो
गाउँपालिका
स्वागत गरेको हाम्रो गाउँ दार्चुलाको सौगा समुदायका मान्छेहरू
स्थानीय।
यहाँको लोकलै हो, लोकलै हो।
यो विशेष यो
नमस्कार।
हजुर। 27 गतिको प्रोग्राम।
यो दार्चुला भन्ने ठाउँमा चाहिँ पहिला पहिला चुनाव हुन्थ्यो कि हुन्न थियो? यदि चुनाव हुन्थ्यो भने त्यहाँको जनताहरूले कस्तो खालको जनप्रतिनिधिलाई भोट दिएर जिताएर पठायो? आँखै नभएको आँधो गोरु जस्तोलाई, आँखा नदेखेर भित्ताभरि टाउको ठोकाइ हिँड्ने गोरु जस्तोलाई यदि मान्छे जस्तोलाई जिताएर पठाएको भयो भने त त्यहाँको जनताको केही समस्या त हल गर्थ्यो होला नि त्यो मान्छेले। अन्त आज माननीय हर्क साम्पाङज्यू त्यहाँ पुगेर त्यहाँ जनताहरूको कुरा सुनेर धुरु धुरु रुनुभयो। एकजना आमाले भन्दै हुनुहुन्थ्यो, मेरो 3वटा सन्तानमा तिनैजना तुइनबाट खसेर ज्यान गुमाउनु भयो, अहिले म एक्लै छु। अनि हर्क साम्पाङ रुनुभयो। अनि त्यहाँनिर तिमीहरू झोलेहरूले चाहिँ कमेन्ट गरेछ नाटक नौटङ्की हो, नाटक नौटङ्की एउटा भुइँ मान्छेको तिमीहरूले यसरी विरोध गरिरहेछौ नि जबरजस्ती अरूको समर्थन गरेर। तर यो आँसु भनेको तिमीहरूको पुस्तौ पुस्तलाई लाग्नेछ, तिमीहरूको बाटो छेक्नेछ, याद राख।
दार्चुलाको एउटा तुइन जुन देखियो त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि यता तलतिर देख्नुहुन्छ, यता तलतिर हो, यो तल चाहिँ यस्तो खालको छ। यो चाहिँ यो महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ यो महाकाली नदीले गरेको भन्ने हामीले बुझेको। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देख्नु, यता देख्नु, यता देख्नु, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ ठुलो यसो के अरे जग्लिङ हुँदै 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 होइन आइयो, झङलाङ झुङलुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पर्यो होइन।
4 लेन।
अनि पारिपट्टि चाहिँ त्यसरी यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ, किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब चाहिँ अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरामा उठाउनेवाला पनि छु, उठाइरहेको पनि हो। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यो छ हाम्रो होइन, बाटो नराम्रो खालको पारी त्यो छ। र लिपुलेक जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूले भन्नुभएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ नि अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर निकायहरूमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा पनि राखेको थिएँ। त्यसतर्फ सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकट छ र यहाँका स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, वारिपट्टि अँध्यारो हुँदो रहेछ होइन। र यही नदीबाट चाहिँ नि तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले झिलिमिली बनाउनुतर्फ हामी लाग्नुपर्छ। सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि होइन, अब सम्बन्धित निकायले भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारले विषयमा दुई देशबीचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नुपर्ने होइन। अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नुपर्ने भन्ने खालको चलनको अन्त्य गर्नुपर्छ। यो चिज हो। र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइराखेको जस्तो छ यता हेर्दाखेरि त्यो देख्छौँ। र यो चिज छ र यसलाई मैले यसरी चाहिँ यहाँनिर बताइरहेको अवस्था छ। लु ए साथीहरू लु जाउँ है, लु जाउँ। अब यस्तो खालको छ थुप्रो, अब जानुपर्ने थुप्रो छ।
दार्चुलाको यो धारचुला भनेको धारे हात रहेछ क्या साथी, यस्तो धारे परेको, धारै धार धारै धार जताततै त्यस्तै भएको ठाउँ। यहाँनिर तपाईँलाई एउटा दृश्य देखाउन चाहन्छु। यहाँका स्थानीयहरू यसरी भेडा बाख्रा लिएर आउँदै हुनुहुन्छ साथीहरू। यो भिडियो अपलोड गर्नको लागि 45 मिनट टाढो आउनु पर्दो रहेछ। यहाँ बाख्रा चराउँदैछ। उहाँ पर हाम्रो किलिक धरानका साथीहरू लगायतका साथीहरू चाहिँ यहाँनिर भिडियो अपलोड गर्नु बस्नु भएको छ। ल आमामा, यो के बोकाउनु भएको यो बाख्रालाई? यो बाख्रालाई के बोकाउनु भएको?
ए रासन।
रासन। कहाँ हिँड्नु भएको अब तपाईँहरू?
अब बिहान
अहो ल हेर्नुहोस् साथी हो, भेडालाई नै भारी पनि बोकाएको छ, देख्यो त साथी हो यहाँ। ल हेर्नुहोस्, भेडालाई भारी बोकाएर हिँड्दैछ। यी हेर्नुहोस् त, ल मजाले बोक्दो रहेछ त हौ, रासन बोकाएको अरे। यहाँ हेर्नु त, आमामा भेडालाई लु ल हेर्नुहोस्, भेडालाई यसरी रासन बोकाएर भेडा गोठ सारेको होला यो, अब सारेको यो कहाँनिर सार्ने हौ। ल हेर्नुहोस्, यो भेडाले बोकिरहेछ मजाले आनन्दले, यसले पनि बोकिरहेछ। ओहो रासन पानी बोकाएको अरे। ल हेर्नुहोस् त साथी कति धेरै बोकेको रहेछ, आमामा पुरै। ल हेर्नु त, यता यी अर्को कताको यसले पनि बोकेको छ। यहाँ साँडहरू यत्रो धेरै छ। ल ल हेर्नुहोस् त, यहाँ भारी बोकेको भेडाहरू। आमामा यो कहाँ लग्नु भएको? लेकतिर? ए यो के बोकाउनु भएको यो भेडालाई चाहिँ यसरी?
यो आफ्नै खाने रासन।
ए आफ्नै खाने रासन है। कतिवटा छ यहाँ भेडा जम्मा?
60 हुन्न भए।
60 हुन् है। ए ल ल, कहाँ हुनुहुन्छ यहाँबाट, कहाँबाट ल्याउनु भएको यता चाहिँ?
60। अब चराना उनीहरूले लिएछ ताइले ठाउँ र अब ठन्डा ठाउँ र।
ए हजुर, ए ठन्डा ठाउँतिर अब। ल अब गर्मी बढेसँगै ठन्डा ठाउँतिर उहाँहरू लाग्नु भएको रहेछ भेडा गोठ लिएर। साथीहरू देख्नुभयो साथीहरू, ल भिडियोलाई सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस्, लाइक फलो गर्नुहोस् साथीहरू। यो दार्चुलामा आएर भिडियो अपलोड गर्नु भनेको चाहिँ यहाँबाट त्यस्तो डाँडा कटेर जानु कमसेकम पनि 45 मिनटको बाटो। अहिले यहाँ परबाट हामी चाहिँ आएर यहाँ अपलोड गर्दैछौँ। अझ सकेन उहाँ साथीहरू उहाँ पर भिडियो अपलोड गरिरहेछन् साथीहरू। ल अचम्मै छ है साथीहरू। ल सबैले भिडियोलाई फलो गर्दै गर्नुहोस्, भिडियोहरू अपलोड गर्नेछौँ। कति चाहिँ अब फर्केर आएर गर्छौँ, कति चाहिँ यहीँ पनि गर्छौँ। धन्यवाद।
यहाँको स्थानीय परम्परा अनुसार चाहिँ
विधिपूर्वक यो गाउँमा पुगिसकेपछि सोही काम सोही कर्म।
चामल समातेर उयो राख्नु पर्छ होला, पूजा गर्ने हो सर।
चामल लिनु, चामल
त्यसपछि टिका पछि गर्छ हामीले।
चामल
होइन, हुन्छ हुन्छ, पूजा त
यो परमेश्वरी मानव हामीहरूको काम सफल गरोस्, राम्रो गरोस् भन्ने यहाँका देवी देवताहरूलाई भाकल गर्ने हजुर
गर्दा भयो।
अहिले होइन होला, अहिले धान
यसलाई पूजा गरेर सर सफल होस्, शुभ होस् भनेर यसलाई पुज्ने हुन्छ, त्यसपछि यसलाई पुज्ने हुन्छ।
ए ए भनेपछि
हजुरले नै बुझ्नु यसलाई नि,
यसलाई यसरी
यसलाई पनि
यसरी चाहिँ यतिखेर विधिपूर्वक
रक्षा
उत्साहित होस् भनेर उहाँहरूले चाहिँ यस्तो गर्नुहुन्छ।